र धेरै धेरै धन्यवाद यस खबर एजुकेसनलाई, जुन आज मानव जीवनको सुरुवात प्रारम्भिक बालावस्थालाई मध्यनजर राखेर जुन स्थान दिनुभयो, यो साह्रै सराहनीय छ। र मानवको सुरुवात हामी बालकलाई मानव बनाउने भन्छौँ, तर बालकलाई कुन अवस्थामा लाने भन्ने कुरामा नि हामी कन्फ्युज छौँ र हाम्रै हातमा छ त्यो बालकलाई मानव बनाउने कि दानव बनाउने। र इन्टेन्सन त सबैको राम्रै गर्ने हुँदाहुँदै पनि एउटा स्कुलभित्र गएर, एउटा केन्द्रभित्र भएर एउटा बालक बालक नभइकन दानव हुने अवस्था पनि धेरै सिर्जना भएका छन्। यसमा हाम्रो अनुसन्धान त केही छैन, तर हामीले यो गर्न जरुरी छ। त्यसैले जुन यो बाल अधिकार, मानवको निम्ति चाहिने बाल अधिकारलाई पहिला हामी सुनिश्चित गरौँ र बाल अधिकार यदि हामीले दिन सक्यौँ भने मानव अधिकार, महिला अधिकार भन्ने कुरा जागृत नै पर्दैन। आज अहिले 21औँ शताब्दीमा पनि हामी महिला अधिकार, के के अधिकार भन्ने लागिरहेछौँ, तर खोइ त बाल अधिकार। त्यसैले हाम्रो सचेतना, हाम्रो कन्सर्न, हाम्रो राज्य बाल अधिकारलाई हुनैपर्छ। यति राम्रा बुँदाहरू छन्, यति राम्रा यो अधिकारका कुराहरू एकीकृत गरिएका छन्, तर व्यवहारमा खोइ त। यसमा तपाईँ हामी सचेत हुन पनि जरुरी छ। र यही कुरालाई लिएर हामीले सानो बालकलाई कुरा गर्दाखेरि
के तपाई लोकसेवा आयोग, शिक्षक सेवा आयोग र बैंकिङ लगायतको तयारी कहाँ गर्ने भनेर चिन्तामा हुनुहुन्छ? यदि त्यसो हो भने अब चिन्ता गर्नु पर्दैन। ओटिसले नेपालकै उत्कृष्ट प्रशिक्षकहरूद्वारा रेकर्ड गरी तयार पारिएको अफलाइनको माध्यमबाट पनि अध्ययन गर्न मिल्ने गरी HD क्वालिटीका रेकर्डेड भिडियो कक्षाहरू लिएर आइसकेको छ। यो सँगै अनलाइनको माध्यमबाट पनि धमाधम कक्षाहरू सञ्चालन हुँदैछन्। तपाई पनि ओटिसमा भर्ना भई आफ्नो तयारीलाई मजबुत बनाउनुहोस्। थप जानकारीको लागि 9748309026, 9748309027 र 9748309028।
अहिलेको हालको अवस्थालाई तिनवटा ब मात्र भन्छु मैले जहिले पनि बच्चाको निम्ति चाहिने भनेको व्यवहार, वातावरण र व्यवस्थापन। र व्यवहारको कुरा गर्नु पर्दाखेरि एटिच्युडका कुराहरू आउँछ, नलेज भनेको पछि आउँछ। The first of all त्यो टिचर, त्यो सहजकर्ताको व्यवहार कस्तो छ त, तिनीहरूले कतिको बुझेका छन् त, एउटा बालकलाई बुझ्न सक्ने मनोभाव, चाइल्ड साइकोलोजीका कुराहरूलाई हामीले कतिको मनन गरेका छौँ त भन्ने कुरामा पनि हामीले कितान गर्न जरुरी छ। हो, एउटा महिलाले सक्छ भन्ने कुरालाई हामीले प्रायोरिटी दिएका छन्, सबै महिलाले बच्चा जन्माएका छन्, तर पनि यसको लागि पर्फेक्सन, उनीहरूको नलेज, कन्सेप्ट, एटिच्युडलाई कसले प्रमोट गर्ने त, त्यो कुरा हेर्न जरुरी छ। अब विदेशमा अन्तर्राष्ट्रिय लेभलमा जहाँ पनि कुरा गर्दाखेरि एउटा बालकसँग काम गर्ने एउटा व्यक्तिले त्यो विषयमा स्पेसलाइज गरिसकेर 5 वर्ष कम्तीमा इन्टर्नसिप गर्न जरुरी छ। हाम्रो देशको विडम्बना हेर्नुहोस्, आज एसईई पास गर्यो, भोलिदेखि नै ऊ एउटा टिचर बन्न सक्छ। यसलाई उसलाई थाहै छैन बच्चासँग कसरी ह्यान्डल गर्ने, कसरी बोल्ने, कसरी आँखा जुडाउने, कसरी छुने, कसरी सिकाउने, त्यो कुरा उसलाई थाहै छैन। त्यसैले सर्वप्रथम हाम्रो रिक्वेस्ट के छ भन्दाखेरि बच्चाको मुटु छुन सक्ने व्यक्ति नै हामी सहजकर्ताको रूपमा, शिक्षकको रूपमा हुनुपर्छ। र बच्चाको जबसम्म मुटु छुन सक्दैन उसले उसको दिमाग चलाउने कुरा आउँदै आउँदैन। ल अहिले बजारमा के छ, अभिभावकको पनि चाहना के छ, बच्चालाई धेरै सिकाऊ, धेरै पढाऊ। ए बाबा त्यो ब्रेन डेभलपमेन्ट हो, तर जबसम्म ऊ मुटुको विकासै छैन, ऊ तयारी छैन, उसले स्पर्श गर्न सकेकै छैन भने उसले कसरी दिमागको विकास गर्न सक्छ त? त्यसैले हाम्रो कन्सर्न व्यवहारलाई पहिला बुझ्ने र एटिच्युड पोजिटिभ भएको टिचर, अभिभावकको खाँचो छ। र यस्तै गरी फेरि व्यवहारको साथसाथै बच्चालाई वातावरण, इन्भाइरोमेन्ट, कस्तो इन्भाइरोमेन्ट दिने त, बच्चाको लागि आवश्यक कुराहरू के छ, के कस्ता सामग्री, कस्तो कक्षा कोठा भन्ने कुरामा पनि हामी एकदमै कन्फ्युज छौँ। कसैले ठुला ठुला बिल्डिङ, ठुला ठुला महल, थुप्रै खेलौना राखेका हुन्छन्, के तिनीहरू आवश्यक छन् त? कति आवश्यक छन्? र कुनै ठाउँमा एकदमै खाली भुइँको मान्द्रो पनि छैन, त्यहाँ बस्ने ठाउँ पनि छैन, र कति ठाउँमा कार्पेटिङ गरिरहेछ, तर बच्चालाई गर्ने एक्टिभिटिजमा बस्ने ठाउँमा उसको पोजिसन, पोस्टर के पनि मिलिरहेको छैन, त्यहाँ पनि बच्चाको विनाश भइरहेको छ। र बच्चाको विकासको नामले हरेक ठाउँमा हरेक पलमा विनाश भएको कुरा हामी देख्न सक्छौँ। तर यसको कितान गर्ने, यसको अनुसन्धान गर्ने व्यक्ति को हो त? यो पनि हामीलाई खाँचो छ। त्यसैले वातावरण चाइल्ड फ्रेन्डली हुनु पर्यो, उसको उमेर अनुसारको आवश्यक सामग्री, आवश्यक क्रियाकलाप, उसको आवश्यक फर्निचरको वातावरणको व्यवस्था, यसको लागि देशले बजेट कति छुट्याएको छ, एउटा केन्द्रमा कति दिएको छ, अहिले पालिकाले कति दिएको छ, यो कुरामा पनि हामी निर्कुल हुन जरुरी छ। त्यस्तै गरी यी सबै कुरा हुँदा हुँदै पनि कतिपय ठाउँमा हामीले देखेका छौँ सामग्री टन्नै छन्। अहिले स्कुलहरूको नाम नल्याउँ, अहिले निजीका साथसाथै यो सामुदायिक क्षेत्रमा पनि प्रशस्त सामान भएको पाएका छौँ, तर what about the व्यवस्थापन? त्यहाँ छँदै छैन। व्यवस्थापन कुरा एकदमै फितलो छ, त्यहाँ म्यानेज छँदै छैन। त्यसैले व्यवस्थापन त्यही कोठालाई, त्यही सामग्रीलाई पनि कसरी मिलाउने, कुन बेला सिकाउने, कुन बेला त्यसको सही सदुपयोग गर्ने भन्ने कुरामा पनि व्यवस्थापन पार्ट एकदमै कमजोर छ। पहिला पहिला साँच्चै एउटा स्कुल चलाउन व्यवस्थापन समिति भन्थ्यो भने अहिले व्यवस्थापन समिति पक्कै फितलो भएको हो कि, मेरो विचारमा राजनीतिकरण भएको हो कि, किन राजनीति भन्दा पनि एउटा विद्यालय, एउटा बालक, त्यो अबोध आवासविहीन बालबालिकाहरूको काम गर्ने तपाईँ हामीहरू आवासविहीनको निम्ति आवाज उठाउने व्यक्ति को हो त? त्यस कारण त्यो व्यवस्थापन समितिमा पनि यसको स्पष्ट कन्सेप्ट भएको टेक्निकल पर्सनहरू भएको व्यक्ति हुनु जरुरी छ। अहिले पालिका क्षेत्रमा पनि यो बालबालिकाको निम्ति काम गर्ने भनिरहेछन्, तर त्यहाँ एक्सपर्टिज खोइ त? त्यो बाल विकास, बालको विकासको मनोभाव बुझ्न सक्ने, यसको पाठ्यक्रमलाई चिन्तन मनन गर्न सक्ने, त्यसलाई मोनिटरिङ सुपरभिजन गर्न सक्ने व्यक्तित्वको पनि खाँचो छ। र अहिले कतिपय सामुदायिक विद्यालयमा प्रगति गर्न खोज्दा खोज्दै पनि मोनिटरिङ सुपरभिजनको एकदम कमी कमजोरीले गर्दाखेरि यसलाई निरन्तरता भइरहेको छैन। बजेट छ, सामग्री पनि छ, त भएको कुरालाई पनि सदुपयोग भएको छैन। यसको लागि समयमै पहिला पहिला मैले पनि स्कुल चलाउँदा एकचोटि महिनाको एकचोटि भए पनि विद्यालय सुपरभिजन गर्न आउनुहुन्थ्यो, उहाँले केही गाइड गर्नुहुन्थ्यो। अहिले त्यो पनि मैले पाइनँ। त्यस कारण that is very very compulsory. र उहाँलाई सुपरभिजन भनेर कम्प्लेन गर्ने होइन, गाली गर्ने होइन, मोनिटरिङ गर्ने। यो पार्ट राम्रो छ है, यो पार्ट सुधार गर्नुपर्छ, यी सामग्री कति राम्रा छन्, यसलाई यसरी व्यवस्थापन गर्नुपर्छ, यी सामग्रीको सही सदुपयोग गर्नुपर्छ भन्ने कुरामा पनि हाम्रो एकदमै कमी कमजोरी भएको पाइरहेको छ भने बच्चाको उमेरगत सिकाइ, उमेरगत खेलाइकोमा पनि हामीले धेरै ग्याप भएको छ। र अहिले तमाम अभिभावकहरूको कन्सर्न के छ, खालि पढाउ लेखाउ। र जमानामा हामीले पढ्दाखेरि पनि there must be 7 R's in education system. 7 R's भन्दाखेरि सबभन्दा पहिला बच्चाको राइट्स, अधिकारमा आधारित हुनुपर्छ। त्यसपछि बच्चा खुसी हुनुपर्छ, रिक्रिएसन, एनी how बच्चा खुसी बनाऊ। अहिले 21औँ शताब्दीमा संसारले बच्चालाई धनी बनाउने होइन, खुसी बनाउनुपर्छ। त्यस कारण रिक्रिएसन मस्ट बी कम्स भन्ने कुरामा सेकेन्डमा छ भने रिलेसनसिप, बच्चालाई सम्बन्ध कसरी सिकाउने त भन्दाखेरि एकदम सम्बन्ध भन्दाखेरि फ्यामिलीको मात्र सम्बन्ध होइन, प्रकृतिसँगको सम्बन्ध, साथीभाइसँगको सम्बन्ध, स्कुलसँगको सम्बन्ध, आफ्नो हरेक वातावरणसँगको सम्बन्ध, त्यो रिलेसनसिप पार्ट पनि एकदमै हटिरहेको छ। अनि त्यसपछि आएर चौथोमा रेस्पोन्सिबिलिटी, सानै उमेरदेखि बच्चालाई जिम्मेवारी वहन गर्न सिकाएन भने माथिको उमेरमा गएर ऊ एकदमै हराएर जान्छ, बिलाएर जान्छ, केयरलेस, हेपाचार्ली, ऊ जे पनि गर्न सक्छ। आज किन एडिक्सनमा लाए त धेरै बच्चाहरू? किन सानै उमेरदेखि उसले मेरो जिम्मेवारी के हो त, age friendly, age appropriate responsibility, जिम्मेवारी वहन गर्न दिनुपर्छ। जिम्मेवारीको रूपमा अहिले के छ प्रचलन, खालि होमवर्क, खालि पढाउ लेखाउ, त्यो पनि एउटा सानो अंश हो, लास्टमा गर्नुपर्ने कुरा हो। तर उसले गर्नुपर्ने धेरै कुराहरू उसको जीवनको लागि, उसको भविष्यको लागि गर्नुपर्ने जिम्मेवारी वहन सानैदेखि गराउनु पर्यो नि। उसले आफ्नो खानपिनको लागि मैले गर्नुपर्ने के हो, आफ्नो शरीरको सुरक्षाको लागि गर्नुपर्ने कुरा के हो, उसले वातावरणको लागि गर्नुपर्ने के हो, परिवारमा मैले गर्नुपर्ने जिम्मेवारी के हो, त्यो जन्मेदेखि हाम्रो बालकले जन्मिँदाखेरि उसले दुध खानलाई रुनुपर्छ भने जस्तै त्यो रेस्पोन्सिबिलिटी फिल गर्ने किसिमको इन्भाइरोमेन्ट चाहिँ अहिले बिल्कुलै पाइन। यसरी त्यसपछि मात्रै जस्तै राइट्स, रिक्रिएसन, रिलेसनसिप, रेस्पोन्सिबिलिटी पछि मात्रै अनि रिडिङ, राइटिङ, अर्थमेटिक आउँछ। तर अहिले तमाम स्कुलहरूमा हामीले खालि पढ्ने लेख्ने, त्यो पनि इङ्ग्लिस, नेपाली र म्याथ्सलाई मात्र प्रायोरिटी दिएको पाइरहेछौँ। यसरी 7वटा आर्ट्समा 3वटा आर्टलाई मात्र प्र्याक्टिस गर्नेको सम्बन्ध अहिले छ। र यो पनि किन भयो भन्दाखेरि सानै बच्चाहरूलाई फेरि परीक्षै लिनुपर्ने, नम्बरै दिनुपर्ने। ए बाबा मैले 35 वर्ष प्रिन्सिपल चलाएँ, कहिले बच्चालाई नम्बर दिएन, खोइ भएको थियो नि। होइन म्याम, प्यारेन्ट्सहरू मान्नुहुन्न, हामीले दिनै पर्छ।
नम्बर दिनै पर्छ। ए बाबा, त्यहाँ कहाँको न्यायोचित छ त? बिचरा 3 वर्ष, 4 वर्ष, 5 वर्ष त्यो तोती बोली बोलेका बालबालिकालाई कसरी परीक्षा, कसरी नम्बर, अनि त्यो जायज छ त? यस्तो अन्यायपूर्ण दृष्टिकोणले काम भएको अवस्थामा हामीले यसलाई कसरी परिवर्तन गर्ने त? यसरी खबर एजुकेसन निरन्तर यस्तोमा लागिराख्नु भएको छ र हामी पनि हाम्रो जीवनका हनीमुन पिरियड सबै बालबालिकासँग बिताइसक्यौँ, तर परिवर्तन त भएको छ, तर अझ परिवर्तनको खाँचो छ भन्दै यसरी हामी भौतारिँदैछौँ। र तपाईँ हामी सबै लागेर गर्नै पर्छ। यसमा अभिभावक सचेत हुनै पर्छ। द अभिभावक फर्स्ट हो। जबसम्म अभिभावक सचिँदैन यो देशको शिक्षा सचिँदैन। त्यसपछि आएर शिक्षक हो, शिक्षक पनि सेकेन्ड अभिभावक हो, they are the second parents. त्यस कारण टिचर पनि, शिक्षक पनि एउटा सहजकर्ताको रूपमा रहेर एउटा बालकको मानवलाई पूर्ण रूपले मानव बनाउने कुरामा हामी सचिन भने हाम्रो देशको अवस्था गाह्रो छ। अब राज्यले यसलाई मोनिटरिङ गर्न नसक्नु, एकदम यसलाई समयमै कन्ट्रोल त नभनौँ, नियमन, एउटा सोसलाइजेसन र एउटा व्यवस्थितीकरण गर्न नसक्दाखेरि हामीले यो भएको छ। अब सुरु त गर्दैछन्, तर प्रत्येक व्यक्ति लागेर हामी यसलाई अझ लाग्न जरुरी छ भन्छौँ हामी। 21औं शताब्दी अझ पनि प्रत्येक अभिभावक, सबै शिक्षकहरू अझ पनि कपुरी कमाइ खोज्छ, खोइ त ए म्याम ए नै सिकाउनुपर्छ भनेको एकदमै यसरी अहिलेको परिवेश अनुसार एकीकृत गरेर जुन 1 2 3 मात्रै एकीकृत इन्टिग्रेटेड करिकुलम लागू भयो, तर राम्रो आउटकम छैन, बुझेको छैन, बुझाउनु पर्छ। र यसमा किन बुझेन भन्दाखेरि हाम्रो पनि धेरै वर्ष लामो समय बालबालिकासँग काम गर्ने कुरामा प्री स्कुलदेखि नै, इसिडीदेखि नै हामीले इन्टिग्रेसन एप्रोचमा एकीकृत गरेर सिकाउन सक्यो भने पक्कै पनि प्राइमेरीमा पनि राम्रो हुन्छ। अहिले एकीकृतको कुरा गर्दाखेरि एउटा थिमेटिक इन्टिग्रेसन मात्र होइन, हाइब्रिडका कुराहरू छन्, अहिले आइटीका कुराहरू छन्। अहिले IT आफै नराम्रो होइन, मोबाइल आफै नराम्रो होइन, तर त्यसलाई सही सदुपयोग गर्न नसिकाउनु सक्नु, प्र्याक्टिस नगर्नु हाम्रो कमी कमजोरी हो। अहिले कतिपय स्कुलहरूमा एकदमै हाई टेक्नोलोजी भनिन्छ, एकदमै प्रोग्रेसिभ लर्निङ भनिन्छ, टिभी राखेको छ, सबै कुरा राखेको छ, त्यसको प्रपर युजेस खोइ त, त्यसको सिकाउने तरिका खोइ त, पेडागोजी खोइ त। त्यसकारण बच्चालाई सिकाउने पेडागोजीमा यसरी इन्टिग्रेसन एप्रोच ल्याउन सकेन भने हामी अझै पछाडि पर्नेछौँ। त्यसैले अहिलेको आइटीलाई पनि एकदमै मान्नुपर्छ, हाइब्रिड पेडागोजी। त्यसमा यो शिक्षकहरूलाई, सहजकर्तालाई इसिडीको कुरालाई चाहिँ नि तालिममा एकदमै नियमन गर्न, उनीहरूलाई यसमा कन्जेस्टेड रूपले उनीहरूलाई प्र्याक्टिस गर्नु पनि जरुरी छ। र ट्रेनिङ जतासुकै छन्, जहाँ पनि छन्, तर ट्रेनिङको प्याकेज के हो त, ट्रेनिङको आउटकम्स के हो त, त्यसको इम्प्लिमेन्टेसन के हो त, ट्रेनिङ आफ्टर के भयो त, वाट्स the changes, budget ल्यायो, ट्रेनिङ सिद्ध्यायो, सिद्ध्यो, what is the outcomes? यसरी बजारमा आएको यो तालिमलाई यो एउटा प्रोजेक्ट सिधाउने, बजेट सिधाउने कुरामा प्लिज नलागौँ। ती बालबालिकाको निम्ति अरू देशले खाई नखाई चन्दा दिएर खाजाको भाग पठाएको कुराले हामीले मिसयुज नगरौँ। सबैलाई भन्दिनँ, तर जसमा हामी सबै सचेत हुन जरुरी छ र यसको लागि हामी सबैजना लाग्न जरुरी छ। र अहिलेको 21औं शताब्दीको शिक्षामा स्किल बेस भनिरहेछ। कस्तोलाई स्किल भन्ने त? बच्चालाई ठुलो ठुलो स्किल होइन, बच्चाको हेराइको सिप नै छैन, सुनाइको सिप नै छैन, बुझाइको सिप नै छैन, गराइको सिप नै छैन। सिम्पल उसको फर्स्ट आफ्नो प्र्याक्टिकल लाइफ स्किलका स्किलहरूलाई चाहिँ हामीले सिकाउन सकेको छैन भने अनि बच्चालाई सोच्ने बुझ्ने कुरा त परै जाओस्। हामी एकैचोटि अझ पनि राइट डाउन सिट डाउनमा हुर्काइरहेको छौँ धेरै बच्चालाई। खोइ त क्रिटिकल थिङ्किङ, खोइ त कम्युनिकेसन, खोइ त कोलाबोरेसन, खोइ त क्रिएटिभिटी। यसरी चारवटा C's, there must be 4 C's in the 21st century soft skill भनेको कुरालाई इसिडीदेखि प्र्याक्टिस गरौँ न त। अनि इसिडी गरेपछि प्राइमेरी अटोमेटिक राम्रो भइहाल्छ नि। र हामी कतिपयको भनाइ 8, 9, 10मा गएर हामी सिरियस हुन्छौँ। अहिले भर्खर एसईको रिजल्ट आएको छ, everyone is serious and what is the impact and what is the role of the foundation. त्यसमा जगदेखि नै त्यो बच्चा एसईमा पुग्दाखेरि उसको कहाँ कहाँ कुरा उसको ग्याप भयो त, what are the gaps and challenges, कसरी ऊ माथि पुग्यो, कसरी ऊ अहिले फेल भयो भन्ने कुरामा हामीले एकदमै निर्क्योल गरेर पोइन्ट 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 माइक्रो लेभलमा हामीले स्टडी गर्न सक्यौँ भने भोलिका सन्ततिलाई हामीले केही न्याय दिन सक्छौँ होला। अदरवाइज फेरि पनि हामी धेरै नै पछाडि पर्न सक्नेछौँ। जबसम्म देशमा अब शिक्षाको क्रान्ति हुँदैन हामी अब बदल्न सक्दैनौँ। अब राजनैतिक क्रान्ति होइन, शैक्षिक क्रान्तिको खाँचो छ। त्यसमा पनि इसिडी फाउन्डेसन एउटा मानवको सुरुवातदेखि नै गऱ्यो भने पक्कै यो सम्भव छ, सुनिश्चित छ। यसमा हामी सबै लागि परौँ भन्ने विनम्र अनुरोध गर्न चाहन्छु। Thank you very much.